गरिनुपर्छ भनेर भनेका छौँ। व्यक्तिलाई जीवनमा सबभन्दा बढी काम लाग्ने कुरा उसले पढ्ने अवधिमा प्राप्त गर्न सक्दैन भने त्यो शिक्षा धेरै उपयोगी हुन सक्दैन। त्यस हुनाले विद्यालय तहमा स्वास्थ्य शिक्षालाई अनिवार्य बनाइनुपर्छ। नागरिकले आफूलाई विभिन्न समस्याहरूबाट, बिरामी हुनुबाट कसरी जोगाउन सक्छ, क्यान्सर लाग्न नदिने उपाय के हो, त्यसमा व्यक्ति आफै सचेत कसरी हुन सक्छ, किडनीलाई सुरक्षित राख्ने उपाय के हो, मुटुलाई सुरक्षित राख्ने उपाय के हो, व्यक्तिले सचेत भएर सुरक्षित बन्ने चेतना हामीले विस्तार गर्न सक्नुपर्छ। विद्यालय तह पार गरिसकेकाहरूलाई पनि राज्यकै संयन्त्रबाट यस्तै प्रालीहरू निजी क्षेत्रबाट, स्वयंसेवकहरूबाट र यो क्षेत्रमा स्वयंसेवी भूमिका गरिरहनुभएका संस्थाहरूबाट निरन्तर चेतना विस्तारको कामलाई हामीले अगाडि लिएर जान जरुरी छ। त्यसैले प्रवर्धनात्मक क्षेत्रमा मिलेर काम गरौँ। हामी सबैको सामूहिक प्रयत्नपछि, सहकार्यपछि हामीले यसमा ठोस ढङ्गबाट उपलब्धि ल्याउन सक्छौँ। अघि हाम्रो अन्नपूर्णको सम्पादकज्यूले भन्नुभएको जस्तै क्लाइमेट चेन्जको धेरै ठुलो प्रभाव छ। धुवाँ, धुलो र आजको अस्वस्थ प्रतिस्पर्धात्मक परिस्थिति जुन देखिएको छ, यसले मानसिक स्वास्थ्यलाई धेरै ठुलो असर गरेको छ। मानसिक स्वास्थ्यमा परेको प्रभावका कारणले शारीरिक स्वास्थ्य बिग्रिने स्थिति देखिएको छ। त्यसैले मानसिक स्वास्थ्यमा पर्ने प्रभावलाई न्यूनीकरण गर्नका निम्ति हामीले व्यवहार परिवर्तन गर्न जरुरी छ। हामीले शारीरिक र मानसिक दुवै स्वास्थ्य सुरक्षित राख्नका निम्ति आहार विहार परिवर्तन गर्न जरुरी छ।